र एउटा हामीले प्रोसेस सेड्युलिङ भन्ने प्रब्लमहरू छ है, यो सेपरेटली नोट गर्नु होला तपाईहरुले, धेरै इम्पोर्टेन्ट पनि छ यो प्रब्लम। 3-4 वटा टाइपको छ प्रोसेस सेड्युलिङ अल्गोरिदम र त्यही मध्येमा चाहिँ यो एउटा फर्स्ट कम फर्स्ट सर्भ भन्ने छ। तपाईहरुले सुन्नुभएको छ फर्स्ट कम फर्स्ट सर्भ? अब यसले चाहिँ काम के गर्छ भने हैन, पहिले जो आउँदैछ अनि त्यसलाई चाहिँ निकाल्नु पर्यो भने कसरी गर्ने त? यसको लागि हामीले चाहिँ के गर्छौँ भने त यो क्वेसन दिएकै हुन्छ तपाईहरुलाई, प्रोसेस दिएको हुन्छ P1 P2 P3, अनि त्यस्तै गरेर ब्रस्ट टाइम। ब्रस्ट टाइम भनेको चाहिँ तपाईले कुनै पनि प्रोसेसले एक्जिक्युट गर्नुहुन्छ नि, त्यो समय लिनेलाई चाहिँ हामीले ब्रस्ट टाइम भन्छौँ हैन। कुनै पनि प्रोसेसर, हजुर सुनिँदैछ,
सर, मेरो आवाज सुनिँदैछ? प्रोसेस सेड्युलिङ के भन्नुभयो सर? अघि ठ्याक्कै एउटा शब्द भन्नुभयो।
प्रोसेस सेड्युलिङ अल्गोरिदम
ए, ओके।
हैन। अब यहाँ यसरी प्रोसेस सेड्युलिङमा चाहिँ के गरेको हुन्छ, पिआइडीहरू राखेको हुन्छ क्या। अब कुनै पनि एप्लिकेसन्सहरू चलाउँदाखेरि चाहिँ पिआइडी हैन प्रोसेसहरू चलिराखेको हुन्छ अनि उसको आफ्नो समय कति लाग्ने भन्ने हामीले डिफाइन गरेको हुन्छौँ। त्यो डिफाइन गर्दाखेरि चाहिँ हामीले भन्दा पनि क्वेसनले चाहिँ डिफाइन गरिदिएको हुन्छ। जस्तै यहाँ P1 ले 24 मिली सेकेन्ड हुन्छ है, केही क्वेसनमा सोधेन भने युनिट दिएको छैन भने युनिट लेखिदिने, होइन भने मिली सेकेन्ड एमएस भनेर लेखिदिने है। यति कुरा चाहिँ याद गर्नु होला, अरू धेरै सिम्पल छ। अनि त्यहाँदेखि चाहिँ फर्स्ट कम फर्स्ट सर्भमा चाहिँ यहाँ तपाईहरुलाई एउटा अर्डर भन्ने पनि दिएको हुन्छ, यसरी अर्डर भनेर दिएको हुन्छ। यो अर्डर दिएको आधारमा चाहिँ तपाईले यो प्रब्लम चाहिँ गर्नु पर्यो, त्यो प्रब्लम चाहिँ गर्नुपर्ने हुन्छ। यो प्रब्लम चाहिँ कसरी गरिन्छ त, राम्ररी अब्जर्भ गर्नुभयो भने सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने एउटा ग्यान चार्ट भन्ने हुन्छ, सल्युसन लेख्ने अनि त्यहाँदेखि एउटा ग्यान चार्ट बनाउने। ग्यान चार्ट भनेको कस्तोलाई ग्यान चार्ट भन्छ भने यस्तो यो बार टाइपको है, यस्तो बार टाइपकोलाई चाहिँ हामीले ग्यान चार्ट भन्छौँ। GANTT Gantt chart, CHART, यसरी लेख्ने, यसरी लेख्नुपर्छ है, आफैले लेख्नुपर्छ सल्युसन अनि ग्यान चार्ट बनायो भनेर लेख्नुपर्छ। यो कसरी चाहिँ बनाउनु भनेपछि यो फर्स्ट टाइपको प्रोसेस सेड्युलिङ अल्गोरिदम टाइपको फर्स्ट कम फर्स्ट सर्भ हुन्छ। तपाईले 7 मार्क्सदेखि लिएर 8 मार्क्स हैन, यो यसरी धेरै सिम्पल हुन्छ, तपाईले एचिभ गर्न सक्नुहुन्छ है यो प्र्याक्टिस गर्नुभयो भने। अब यहाँ चाहिँ P1 P2 र P3 दिइरहेछ, धेरै सिम्पल छ। फर्स्ट कम को आउँदैछ त P1 आउँदैछ। यसले कसरी भन्दैछ भने कुन अर्डरमा, यहाँ हेर्नु त मुनिको P1, P2, P3 भनिरहेछ भने हामीले चाहिँ फर्स्ट कम कुन आउँदैछ त भने P1 आउँदैछ। अनि यहाँ केही लेखेको छैन भने चाहिँ त्यसलाई चाहिँ तपाईँले मान्नु पर्यो 0 देखि सुरु हुन्छ है, केही लेखेको छैन भने 0 मिली सेकेन्डदेखि सुरु हुन्छ। अब कतिसम्म सुरु हुन्छ त भनेपछि सबभन्दा अगाडिको चाहिँ के आउने हो त P1, अगाडिको के आउने हो त P1। P1 को कति लिने हो त समय यसले 24। अनि सेकेन्ड अर्डर चाहिँ के छ P2, second order चाहिँ P2। P2 मा चाहिँ कति टाइम लाग्ने भयो त 3 मिली सेकेन्ड भनेपछि 24 प्लस 3 गर्दा कति आउँछ त 27। अर्को कुन अर्डर छ P3। P3 कति टाइम लाग्ने भयो त 3 मिली सेकेन्ड भनेपछि 27 प्लस 3 गर्दा कति हुन्छ त हैन 30 हो। यो एउटा यति मात्रै एचिभ गर्नुभयो भने तपाईँको 3 मार्क्स आइहाल्छ।
अब यति गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने वेटिङ टाइम निकाल्नुपर्ने हुन्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ। वेटिङ टाइम क्यालकुलेट गर्नुपर्ने हुन्छ। वेटिङ टाइम कसको त? P1को। P1को कति समय लाग्ने हो, P2को कति समय लाग्ने हो, P3को कति समय लाग्ने हो। र वेटिङ टाइमलाई चाहिँ हामीले सबभन्दा अगाडिको टाइमलाई चाहिँ लिने, याद गर्नु होला, त्यो लेख्नु होला। स्टार्टिङ टाइम चाहिँ हामीले लिन्छौँ वेटिङ टाइमलाई चाहिँ कति समय चाहिँ उसले अगाडिदेखि पर्खाएको छ भनेर। भनेपछि यो P1ले कति अगाडिको हेर्नु त 0 छ नि त, 0 मिली सेकेन्ड लाग्ने भयो समय वेटिङ लाग्ने भयो। त्यस्तै P2को कति समय लाग्ने भयो त? 24 मिली सेकेन्ड लाग्ने भयो। P3को कति लाग्ने हो त? 27 मिली सेकेन्ड लाग्ने भयो। यसरी हामीले वेटिङ टाइम निकाल्न सक्छौँ। यस्तै गरेर हामीले अर्को एभरेज वेटिङ टाइम निकाल्न धेरै सजिलो छ। Average waiting time चाहिँ हामीले के गर्न सक्छौँ त? दुइटैलाई जोडेर वेटिङ टाइमलाई तिनटैलाई जोडेर हामीले निकाल्न सक्छौँ। 0 plus 24 plus 27 divided by कतिवटा प्रोसेस छ त? नम्बर अफ प्रोसेस एउटा दुईवटा तिनवटा भन्यो डिभाइडेड बाई 3, अनि कति आउने भयो त? 17 मिली सेकेन्ड। हेर्नु त कति सिम्पल छ, गर्न सक्नुहुन्छ?